बच्चा जस्तै हुन्छ नि।
अनि नयाँ मान्छे देख्ने कि क्या उहाँ जोसेफ भएर नि, जोसेफ भएर नि नरूको ज्ञानी भएको नि।
प्रभुको आशिष पनि उसलाई धेरै छ नि, होइन? गर्भमा रहँदा पनि जोखिम अवस्था थियो मम्मीकै, जन्मिँदा पनि अपरेसन बिना सम्भवै छैन भन्ने कन्डिसन थियो, तर प्रभुले अनुग्रह गर्नुभयो। अब अहिले यी अब ठुलो ठुलो हुँदै गएको छ।
अनि त्यही त, म त त्यस्तो प्रेग्नेन्ट हुनुभएको गर्ने भएपछि नि अनि मैले त के सोच्थेँ, अब त्यस्तो थियो, अब अहिले त हामी नगराइ हुन्थ्यो भन्ने हामीले सोचेको के, मैले सोचेको नभइदिए त अब उहाँलाई हजुरलाई गाह्रो हुन्छ नि त भनेको।
सम्भवै थिएन।
तर पनि परमेश्वरको इच्छा योजना यो रहेछ, हामीले भनेर नहुने
यिनीहरूको 11, 10, 11, लगभग 7, 8, 8 वर्ष जति भएको होला नि बच्चा नि अब।
हो। अनि त्यत्रो ग्याप भएपछि त झन् अपरेसनै गर्नुपर्छ कि।
अनि
अहिले नर्मल 20-21 वर्षका केटीहरूलाई गराउँदा त अपरेसन गर्नुपर्छ भन्छ।
बच्चा नै बसेकै थिएन। अनि भाइले नि फेरि अब औषधि गर्न पर्यो, औषधि गर्न पर्यो भन्ने कुरा गरिरहेको थियो बच्चनमा आउनुभन्दा अगाडि, होइन? अनि ल ल हुन्छ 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 भने। अनि ठ्याक्कै अब उनी विदेशबाट आउने समय भएको, उनीबाट लुक्नु भयो।
त्यही त के।
त्यस्तो भयो। मैले गाली गरेको पनि हो यिनीहरूलाई।
अस्पताल नपुर्याउने पहिले त।
अनि अब फेरि के भइहाल्यो भने दुःख पाउनु फेरि मैले यो।
हो त, अनि नजिक हेर्न पर्यो।
अनि मैले गाली गरेँ यिनीहरूलाई। अनि यिनीहरू सानोले भन्थ्यो कि तपाईँ केही टेन्सन नलिनु दिदी, केही टेन्सन केही हुन्न
मलाई पनि केही टेन्सन नलिनु।
यहाँ बसेको है।
नभन्दै भने जस्तै भयो फेरि।
के भयो?